पूर्व घोषणा अनुरूप नै इजरायलले लेबननको राजधानी बेरुतमा ठूलो आक्रमण गरेको छ। इजरायली हवाई आक्रमणमा 5 जनाको मृत्यु भएको छ। बेरुतमा हिजबुल्लाह स्थानहरूलाई लक्षित गर्दै आफ्नो आक्रमण जारी राखेको छ। लेबननी अधिकारीहरूका अनुसार आक्रमण एक चिकित्सा सेवा केन्द्रमा भएको छ। यो मेडिकल सेन्टर हिजबुल्लाहसँग सम्बन्धित छ। यसैबीच लेबननमा इजरायली हवाई आक्रमणमा एक अमेरिकी नागरिकको मृत्यु भएको छ। 56 वर्षीय कमेल अहमद जवाद अमेरिकाको मिशिगनका बासिन्दा रहेको बताइएको छ। उनी आफ्नै वृद्ध आमाको हेरचाह गर्न लेबनन गएका थिए। यस्तै इजरायलले पनि आफ्ना केही सैनिकहरू गुमाएको छ। हिजबुल्लाह लडाकु समूह विरुद्ध लेबननमा लडिरहेका 8 जना इजरायली सैनिक मारिएपछि इजरायलको यो पछिल्लो ठूलो आक्रमण हो। यो आक्रमणबाट भएको क्षतिको पूरा विवरण भने अझै आइसकेको छैन। लेबनानी सशस्त्र समूह हिजबुल्लाह विरुद्ध स्थल आक्रमण सुरु गरे यताको यो इजरायलले बेहोरेको पहिलो मानवीय क्षति हो। हिजबुल्लाहले लडाईँमा इजरायली ट्याङ्कहरू ध्वस्त पारेको जनाउँदै इजरायली फौजलाई फिर्ता पठाउन आफूसँग पर्याप्त बल र अस्त्र भएको जनाएको छ। विवरणहरूका अनुसार 6 जनालाई हिजबुल्लाह लडाकुहरूले एम्बुसमा पारेका थिए भने अन्य 2 जना मोर्टार हमलामा परेका थिए। हिजबुल्लाहले आफ्ना दर्जनौं लडाकुले इजरायली कमान्डोहरूतर्फ ट्याङ्क, वेदी, मिसाइल प्रहार गरेको जनाउँदै बुधबार एक सीमावर्ती गाउँमा भएका लडाईँका क्रममा दर्जनौंलाई मारेको र घाइते बनाएको जनाएको छ। यता इजरायली सेनाले भने लेबननको 400 मिटर क्षेत्रमा प्रवेश गरेको जनाएको छ। यसै क्रममा लेबननको तर्फबाट भएको आक्रमणमा इजरायलका 8 सैनिकको ज्यान गएको थियो। इजरायली रक्षा बल आईडीएफले एक विज्ञप्ति जारी गर्दै लेबननमा आफ्ना 8 सैनिक मारिएको जनाएको छ। इजरायलले दक्षिणी लेबननमा स्थलगत कारवाही सुरु गरेको छ। हिजबुल्लाह र इजरायली सेनाबीच ठाउँ ठाउँमा झडप भइरहेको छ। केही ठाउँहरूबाट इजरायली सेनालाई लखेटेको पनि हिजबुल्लाहले दावी गरेको छ। यद्यपि इजरायलले भने यो कारवाही सीमित हुने जनाएको छ। इजरायलको आक्रमणबाट हिजबुल्लाहका प्रमुख हसन नसरल्लाह र लेबननको बेरुतमा आईआरजीसीका कमान्डर अब्बास निलफोरोशनको ज्यान गएको थियो। त्यसैको बदला स्वरूप इरान र लेबननले इजरायलमाथि आक्रमण गरेका छन्। अस्ति मंगलबार राति एकै दिन इरानले झण्डै 200 मिसाइल इजरायली भूमिमा आक्रमण गरेको थियो। त्यसपछि तनाव झन बढेको छ। लेबननको भूमिमा घुसेर इजरायली सेनाले हिजबुल्लाह लक्षित आक्रमण गर्दै आएको छ। बुधबार साँझ लेबननको स्वास्थ्य मन्त्रालयले देशभर पछिल्लो 24 घण्टामा 46 जना मानिसहरू मारिनुका साथै 85 जना घाइते भएको जनाएको छ। तर उसले त्यसमा सर्वसाधारण र लडाकुहरूको वर्गीकरण गरेको छैन। यसबीच मध्यपूर्वको अवस्थाबारे छलफल गर्न संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको आपतकालीन बैठक बोलाएको खबरमा उल्लेख छ। यता इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीले तेहरानमा भएको बैठकमा अमेरिका र केही अन्य युरोपेली देश विरुद्ध कडा शब्द प्रयोग गरेका छन्। उनले इजरायल, हिजबुल्लाह र हमास बीच जारी युद्ध र क्षेत्रीय तनावका लागि अमेरिका र केही युरोपेली देशलाई दोष दिँदै यी देशले यस क्षेत्रमा शान्ति ल्याउने झुटो दावी गरेको बताएका छन्। उनले यस क्षेत्रमा रहेका देशहरू शान्तिमा बस्नका लागि उनीहरूलाई यस क्षेत्रबाट गायब गर्नुपर्ने बताएका छन्। खामेनीले हिजबुल्लाह नेता हसन नसरल्लाहको हत्यामा शोक व्यक्त गरे। एक वरिष्ठ इरानी अधिकारीले समाचार एजेन्सी रोयटर्सलाई मंगलबार इजरायलमा क्षेप्यास्त्र प्रहार गर्ने आदेश देशका सर्वोच्च नेताले दिएको बताएका छन्। यता इजरायल र उसका मित्र देशले इरानको आक्रमणको उचित जवाफ दिने बताएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानले निकै ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उनले इरानले आगोसँग खेलिरहेको र यो खेल उसकै लागि घातक हुने चेतावनी दिएका छन्। इरानी मिसाइलहरूले इजरायलको राजधानी तेल अभिभ सहितका सहरमा केही क्षति पुगेको छ। अमेरिका, बेलायत, फ्रान्स, जापान, अस्ट्रेलिया सहितका देशले पनि इरानलाई कडा चेतावनी दिएका छन्। हिजोदेखि लेबनन प्रवेश गरेर कारवाही थालेको इजरायलले सो सैन्य अभियानका लागि थप सेना पठाएको छ। आईडीएफले दक्षिणी लेबननमा हिजबुल्लाहका अखडाहरूमा आक्रमण तीव्र बनाउन थप सेना पठाएको बताएको छ। 36औं डिभिजन र अन्य समूहबाट थप सेना खटिएको बताइएको छ। हिजबुल्लाहले यसअघि लेबननमा इजरायली सेनालाई पछि हट्न बाध्य पारेको दावी गरेको थियो, तर इजरायली सेनाले भने अदाइशेह सहरमा प्रवेश गरिसकेको बताएको छ। इजरायलले लेबननमा एक हप्तासम्म हवाई आक्रमण गरेर हिजबुल्लाहका केही अखडा ध्वस्त बनाएपछि जमिनबाट समेत आक्रमण थालेको छ।